हेलो साथीहरू, सबैजनालाई शुभ बिहानी, नमस्ते। आज चाहिँ है म तिजको लागि जाँड पकाउनको लागि त्यो मकै पिन्न जाँदैछु। अब मिलमा पिन्ने भनेको अब मिलको त के अरे मकै अलि ठुल्ठुलो गर्नुपर्छ नि त जाँडको लागि त। त्यसैले अनि सानो सानो जाली मात्रै रहेछ, ठुल्ठुलो जाली छैन रहेछ माथि मिलमा मामाहरूको। त्यसैले म यहीँ पिन्न जाँदैछु त्यो अर्ग्यानिक झाँटोमा। पहिले जमानाको बाउबाजेहरूको झाँटो टक्क छ। आजभोलि हाम्रो पालामा पो मिल आएर मिलमा युज गर्छ र बाजेहरूले आमाहरूले त पहिले यसमा पिन्नुहुन्थ्यो पहिला पहिला। आजभोलि त के के मेसिनहरू आयो है, त्यसैले उमा मिलमा पिन्थ्यो। तर मैले पनि मिलमै जान्थ्यो। आज अब के भने त्यहाँ ऊ मसिन खालि मात्रै कुँडो पकाउनको लागि मात्रै रहेछ जाली, कुँडोको लागि। ठुल्ठुलो जाँड पकाउनको लागि अलिक ठुल्ठुलो गेडो बनाउनु पर्छ, त्यसैले त्यहाँ मिलेन। यहीँ पिन्न जाँदैछु, हेर्दै गर्नु होला। टक्क बुढीले मिलाएर राखेर चाहिँ अब सर्लक्कै यो
त्यो होइन, त्यो होइन,
ए होइन, किन
यो यो
यो पनि सुकेको छैन र?
कहाँ सुक्नु, त्यो सुकेको छैन।
यो सर्लक्कै पिनेर आज चाहिँ अब तिजको लागि ट्याक्क जाँड पकाउने कार्यक्रम मैले पिनिदिन्छु, बुढीले पकाउँछ आज दिनभरि। अब
बिहानभरि पिन्छ, दिनभरि पकाउँछन्।
अब बसेर पिन्नु पर्यो। ट्याक्क। है सुरु गरेँ। ट्याक्क। सुरुमा त बास्ना आउँदो रहेछ यो टच भएर के मिठो बास्ना। हारामाले बनाएर गएको झाँटो किनेर गएको हारामा बितिहाल्यो, मैले काम लाग्यो। हाम्रो जहिले नि पहिला दुना हुन्थ्यो अनि आमा हुने बेलामा। अहिले चाहिँ अब म अब खेततिर हिँड्नै पर्यो, गोरु लिएर रोपाइँ धान रोपाइँ गर्नै पर्यो, बुढी अब घरमा बस्नु पर्यो, भ्याउँदैन। त्यसैले अहिले ठिक छैन। अब फेरि पाल्ने विचारमा छु। अब कहिले मिल्छ पाइन्छ, कहिले पैसा मिल्छ त्यतिखेर ड्याङ्गै। यी उम्किहाल्यो नि यसलाई त।
पानीमा भिजाउनु पर्छ अलिअलि।
पानी भिजाउनु पर्छ? किन त पानी भिजाउनु? चप्प पर्छ। ट्याक्क बसेको नि त। एकछिन नचलाउने है। यसलाई चाहिँ ठुल्ठुलो निकाल्नुपर्छ साथीहरू। जाँड राख्नको लागि अलिक ठुल्ठुलो, कुँडोको लागि अलिक सानो सानो पिन्नुपर्छ साथीहरू। मिलमा जाली नभएको मैले दुःख पाएँ। अब झाँटो चलाउनु पऱ्यो। हुन त पैसा नि जोगिया नि त एउटा हिसाबले त। यसलाई कति लिन्थ्यो? 50-60 रुपियाँ लिन्थ्यो होला। 50-60 रुपियाँ त 1 किलो नुन आउँछ।
एक्सर्साइज नै भएको भन्न चाहिँ। एक्सर्साइज।
एक्सर्साइज पनि भयो, बिहान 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 फ्रेस भयो।
सुक्यो सुक्दैन मकैलाई।
अँ, धेरै दिन सुकायो नि त यस्तो चर्को घाममा। धेरै दिन सुकायो क्या चर्को घाममा।
तिजको लागि रेडी हुन्छ है त्यतिखेर त रक्सी खानको लागि।
कति चाँडै यति धेरै कुटिसक्यो त, पिसिसकेछ त। कति चाँडै यति धेरै पिसिसकेछ त भनेको नि।
अनि तिमी त्यता खाना पकाएको अनि म यता थुप्रै गरेँ नि, एकछिन जस्तो लाग्यो।
अँ, त्यो सुकेको भएर चाँडै भयो होला। हेलो नानी, गाडी हेर नि त्यहाँ कुनामा हो। कसले ल्याएको सानो यो गाडी? कसले ल्याएको रे? यता हेर न, को दाइले रे? कसले? काली दाइले?
आधी त भइसक्यो नि।
ए,
Are following plants give any four example. The plant with their flowers are called flowering plants. For example, rose.
किन अड्क्यो? आज के को एक्जाम रे?
के अरे साइन्स
के हुने हो त अनि एक्जाममा?
फेरि
तपाईँले भनेर
ल पढ्न त पढ ल।
बाउलाई थर्काउनु भइसक्यो।
orange, pear, are what are Anu plant give any 5 8 plant give
ल भइसक्यो अब त। यति धेरै बनाइसक्यो, यति धेरै भइसक्यो अब।
नगर
जाँड राख्ने टक्क।
नगर त्यसले नगर, छोड त्यसले नगर, त्यसले गर, नगर, यसले नगर है।
के भयो?
लाइक गरिदिनु। पपेका चाहिँ
ल भ्याइएछ।
छ है।
अलिकति धेरै छैन। भ्यायो?
अँ ध्यान अन्त ट्याक्क।
ल यति चाहिँ टक्क
अब यसलाई केलाएर पकाउने भयो।
यहीँबाट उठाएर केलाउने होला नि एकैचोटि होइन?
अँ कान्छी भात तिमी पाक्यो?
पकाउँदैछ।
ए बल्ल रहेछ। यता चाहिँ अब बुढीले खाना पकाउँदैछौँ, म चाहिँ उता मकै पिनेर भ्याइयो। मेरो काम चाहिँ हिजोको भैँसीको मासु है, पाडाको मासु हो कि भैँसीको, पाडीको।
पहाडीको
सबैजनाले कराउँछ पाडी खानुहुन्न भन्छ, के गर्ने, पाडी नै काट्छ गाउँमा, आफूले भन्यो भने हुँदैन, के गर्ने। फेरि हाम्रो तनहुँतिर त भैँसी खान्छ कि कान्छी, अरूतिर त खाँदैन रहेछ कि है।
हो र?
हाम्रो यतातिर त चल्छ नि त है।
खै हाम्रो त नखाने भन्ने खाएको छैन।
अन्त अरूतिर त खानुहुन्न अरे कि, खाँदैन अरे कि पाडीहरू, भैँसी मगरले खाँदैन अरे कि।
हो र?
यस्तै भन्थ्यो कि हाम्रो त मलाई चाहिँ थाहा छैन है। हाम्रो गाउँतिर चाहिँ अलिक अब सानो पहिल्यैदेखि बाउबाजेहरूदेखि खाइरे होला, अब हामीलाई थाहा नभएको हामी पनि खाएको, न त बाउबाजेले नखायो भने त हामी पनि खान्थेन नि त है। त्यस्तो के बाउ सुँगुर चाहिँ खान्थ्यो, सुँगुर चाहिँ सबै खान्छ। ल यता बुढीले चामलले के अरे मकै ठेला बनाउँदैछौँ। यो भुसिम त काइतो हुँदो रहेछ है, पट्यास ट्यास गर्न नपर्ने जमानामा यस्तो नाङ्लो मात्रै हुन्थ्यो। आजभोलि के के आउँछ के के आउँछ नाङ्लो पनि ट्याक्क रेडिमेड एकैचोटि चाल्न चाली ट्याक्क पल परेको ए सानो सानो त आफै झर्छ। ए यता थुप्रो बनाइसकेछ ट्याक्कै। यता फेरि छोरी भात खाइसकेछ। नानी माम खाइसकेको? अब चिची खान्छ न? चिची खान्छ? ल खाऊ ल। कता कता छ मम्मी खै? ए
मम्मी छ अरे।
उता मम्मी छ है त।
मम्मीको ल
कति मात्र झर्छ कि यसरी तल सर्लक्कै झऱ्यो। अघि भर्खरै गोरु छोडेर उहाँ पारी लगाएर आएको, काँक्रो ए बाँदर फेरि गोठ गोठमा आइसकेको रहेछ। बाँदर अब काँक्रो लान्छ कि जस्तो लाग्छ, टिपेर लिएर जानु पऱ्यो काँक्रो चाहिँ साथीहरू। के गर्ने अब, खोइ काँक्रो लैसकेको छ क्या हो। ल एउटा मात्रै त्यहाँ माथि रहेछ त्यो काँक्रो माथिको मैले कसरी टिप्ने होला, आफू सानो मान्छे तलै छन्, बेला नहुँदै टिप्नु पऱ्यो साथीहरू काँक्रो। के गर्ने अब, बाँदरलाई लाइन्छ हुन्छ नि त। यो चाहिँ लानु पऱ्यो कि माथिको चाहिँ बस्यो भने बस्यो, बसेन भने चाहिँ ल साथीहरू लोकल काँक्रो खान पाइयो ल यसपालि। ल अस्ति नै झिङ्गेर काटेको त फाइदै भएछ ल। मलको थप्रोमा रोप्दै थिएँ, त्यहाँ माथि छ, त्यो माथि मैले टुट्दैन, सानै छ, बाँदरले देख्दैन होला, देख्न त बेलुका खाँदा खाँदा छोडेर जानु पऱ्यो एकचोटि विचार गर्न, त्यो खाँदा नखाँदो रहेछ बाँदरले है। यो चाहिँ टक्क लानु पऱ्यो बेला नहुँदै। खोइ खोइ बाँदर खोइ, जा बाँदर भन्छ, ऊ ऊ ऊ जा उता जा ऊ ऊ। मान्छे ए एउटा मात्र टिपेँ मैले त, दुईवटा रहेछ, यत्रै अलि माथि छ के अरे, अनि यो माथिको चाहिँ टिपेन, खान्छ खान्न भनेर विचार गर्ने भनेर देख्छ देख्दैन भनेर यो चाहिँ टिपेर ल्याएर अलिक तल रहेछ, माथिको मैले तुरेँ तुरेन नि।
खान्छ नि ठुलो बनाएर खानुहुन्थ्यो, अब के गर्ने, बाँदर आएको डरले टिप्न पर्यो।
अन्त नि अलि हाल्दा चाहिँ पुग्छ।
पुग्छ।
कोदो कति माना हो कान्छी त्यो कोदो? यी पोख्यो।
यो।
एक पाठी हो, एक पाठी।
यता पोखिहाल्यो नि। मकै र कोदो टक्क मिसाएर।
कोदो एकछिन उम्लिन दिने हो कि।
कोदो उम्लिँदैन पहिला भक भकी। ल खै छ त मोमो जोख्न पर्दैन त्यो।
कोदो उम्लेपछि मैले जोखेर राखिसकेको।
जोगिसकेको। ए कति हो त? 3 पाथी? 3 पाथी भन्दा अट्दैन है। ट्याक्क ल तिजलाई जाँड रेडी बनाउँदैछौँ हाम्रो बुढीले। ट्याक्क ल कोदो र मकैको जाँड मैले बिहान चाहिँ टक्क पिन्यो अनि भात पकायो बुढीले, अनि उसले पकाउने ट्याक्क लाएर होइन। ल आगो त खतरा बल्यो त।
आगो बोले बाटो ल्याउनु पर्थ्यो।
के भन्छ?
पाक्यो अब जाने।
ल जाँड पाकेको छ साथीहरू। ल टक्क अब दुईजना मिलेर लिएर जाँदैछु जाँड।
जम्मै मरे। हेर त अङ्कल, हामीले यति पायो मेरो त। मेरो नि।
खै तिमीहरू के खोजिरहेको त अनि? कता?
ल यता कताहरू पनि ठाउँको नाम त थाहै छैन हामीलाई।
आमा काम छैन गङ्गटा, कालो गङ्गटा खोजेर हिँड्ने यिनीहरू।
मेरो त छैन।
खै कसको दियो?
मैले।
आमा खै सरिसमाको? खै सरिसमा त्यहाँ त तिम्रो खै?
ए
ए बसनहरूले धेरै ल्याएछ ल।
यिनीहरूले त गएको बित्तिकै यति धेरै ल्याएको नि।
हो
तिनीहरू गइसकेपछि एकछिनपछि जाँदा नि भेटाएको।
ल जाँड पस्कने।
अलिक देखाउनु न, यो काटेर हाल्ने।
त्यो त हातमा धेरै खायो क्या हो। बेलौती आऊ कहाँबाट ल्याएको यति दिन आउन बेलौती?
दिन्छु दिन्छु। पर्जिनाको घरबाट। एउटा म यहाँ त्यहाँदेखि खनाउन लाग्यो है।
जाँड पिनेर केलाएर पकाएर अनि यसलाई सेलाएर मर्चा हालेर बोरामा हाल्नुपर्छ है पहिला कान्छी। अनि बोरामा हालेपछि बल्ल 2-3 दिनमा आएपछि बल्ल झोलमा हाल्ने है साथीहरू। यो
बास्ना मासी भयो।
बास्ना आएपछि निकै अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ जाँड खाना, जाँड बनाउनको लागि।
ल्याउँछन्, म यहाँ छु है। हेर न मेरो गङ्गटा कति धेरै, हेर त। त्यही त्यही हिँडे। यो र यो त लड्ने ल। चल न मेरो घरमा खेल्ने कि
ल बच्चामा को कोले खोज्यो साथीहरू, यसरी खेलेर खोज्यो गङ्गटै आमा बच्चाहरूको।
यस्तो।
हाम्रो पालामा चाहिँ चरा खेल्न जान्थ्यो, यिनीहरूको पालामा चाहिँ गङ्गटा खोज्न गएको लागि।
चरा खेल्ने पनि मेरो त्यहाँ त मरेर बसेको।
यस कहिले सेलाउँछ कान्छी?
अहिले बेलुका मेरो त पुरीहरू हामी झन् चिप्ली चिप्ली खोजेर आएको। म यहाँ थप्छु अनि सानो। ऊ ल यो लिनु।
अब सेलाएर है, अब बुढीले राखेको मिठो भएन र अस्ति, त्यसैले मैले राख्न जाँदैछु। यो चाहिँ साथीहरू ससुरालीबाट ल्याएको है, त्यो बुढीको आन्टीले बनाएको टक्कै कस्तो हुन्छ है, बनाउन जाँदैछु मैले।
मोल्न भन्नु।
अब मोल्न जाँदैछु। अस्ति नै बुढीले बनाएको मिठो भएन अरे, त्यसैले आज मैले बनाउँदैछु।
मरेको त
के के बनाउँदो रहेछ कुनि आन्टी सासु माइजूले।
मेरो जम्मै।
मैले पहिला पहिला ल्याएर बिगाइदिन्थेँ साथीहरू यो मर्चा, अनि अरूहरूले चाहिँ राखिसकेको थिएँ है। अनि बिहा मिठो भयो सुन्थ्यो, अनि बल्ल हामी पनि अब बल्ल आज राखेको कस्तो हुँदो रहेछ है। धेरै भयो नि त मैले नराखेको हामीले जाँड।
जाँड
अनि कस्तो हुँदो रहेछ आज सिकौँ न त।
धेरै समयपछि नयाँ मकै आएपछि मात्र राखेको।
धेरै दिनपछि पुग्छ त्यति लादिले।
पुग्छ अरे, धेरै हाल्नु हुँदैन अरे क्या।
जे गर्छ मर्चाले गर्छ भनेको यही हो साथीहरू। टक्क यसरी मोलेर बोरामा हालेर यो अब अनि बासना आएपछि, हल्का बासना आएपछि ढोलमा हाल्नुपर्छ साथीहरू। पल त परेन यो,
केही नि हुँदैन, अलिअलि पल परेर
यी हेत्तो पर्छ त।
केही नि हुँदैन कि।
टक्क बोरामा हाल्नुपर्छ साथीहरू। यो यसरी बोरामा हालेर राखेपछि यो अलिअलि बासना आएपछि फेरि ढोलमा हाल्नुपर्छ। यहाँबाट झोल जान्न।
जान्न, झोल त रसिएर मुनिबाट जान्छ नि गए पनि। झोल जाउन्जेल त झोलमा हालिहाल्छ नि।
ल है साथीहरू, तिजमा चाख्न आउनु। यो जाँड चाहिँ जाँड रक्सी तिजमा रेडी हुन्छ। ल तिजको लागि रेडी मैले राखेको जाँड कस्तो हुँदो रहेछ चाख्न आउनु होला। नजिक नजिक हुनेहरूले सम्पर्क गर्नु होला। टक्क म पुऱ्याउनु होम डेलिभर गरिदिन्छु चाख्नको लागि। कहाँ लगाइराख्ने यो?
भान्सामा।
यो टक्क यसरी छोपेर राख्नुपर्छ साथीहरू, चिसोले भेट्छ भन्छ के भन्छ।
जाँड त्यसरी मोलेर राखेपछि तिनचोटि लात्ताले हान्नुपर्छ अरे।
1 2 3 ल।
कसैको आँखा नलागोस् भनेर राख्ने रे क्या त्यस्तो चाहिँ।
ल है साथीहरू, हामी चाहिँ अब चटपट बनाउन जाँदैछु है। टक्कलाई तिनवटा उसको चाउचाउको, एउटा हम्टी डम्टी वाइ वाइ, दुईवटा वाइ वाइ चाउचाउ। अघि हामीले त मैले टिप्न गएको थिएँ नि, बाँदरले खान्छ भनेर त्यो काँक्रो, त्यो चाहिँ अब हामीले चटपटमा टक्क हालेर खाइन्छ। यो चाहिँ कागती है साथीहरू, यो कागती त लोकल त होइन नि त है, विकासी हो कि है? लोकल त अलिक सानो सानो हुनुपर्ने हो त कागती। ए यसले पड्कायो ल। हजुर बुझा छ छैन कान्छी? ए बुझा पनि यहाँ रहेछ अलिकति। ल औ कागती कागती निचार्दा त मुखबाट रस निस्किएको थियो। के जात होला अमिलो देखेपछि पानी आयो नि मुखबाट। त्यतिमा नु तागत हुन्छ अरे क्या अमिलोको कान्छी, त्यतिमा नु तागत हुन्छ अरे कि।
हो र।
धेरै नहाल, अमिलो हुन्छ बेसी पनि।
सबै हाल्दै त्यति त भोक लागेर ड्याम कि ड्याम दबाउनुपर्छ।
ड्याम कि ड्याम।
भोक लाग्यो ड्याम कि ड्याम खाएर भोलि मेला छ नि त, त्यसलाई घाँस काट्न पुऱ्याउनु जानुपर्छ कान्छी त यहाँ म भएर है।
ल।
त्यसैले अब टन्न खाएर नि हो। भोलि मेला छ नि त हाम्रो खेत गर्न साथीहरू, त्यसैले हामी बुढाबुढी अब फेरि घाँस काट्न जाँदैछौँ भोलिलाई घाँस पुऱ्याउनको लागि।
जाँदै।
ल आज सँगै बसेर बुढाबुढी एउटै भाँडामा ट्याप्प खाइन्छ है। छोरी नेल्सनको
कापेर पाउँछ।
आइडेन्टिटी कार्ड।
के हो, नेल्सनको आइडेन्टिटी कार्ड ओढेर बसेको छ नानीले त। दादाको कार्ड हो, तिमीलाई पनि लगाउनु मन लाग्छ? यता फेरि माछा मारेर आएको हालत। आमामामा,
गङ्गाटा।
ए गङ्गाटा खै त गङ्गाटा?
अलिकति राख्नु म त बाटामा।
अँ गङ्गाटा पोलेर खाएको यिनीहरूले बाबा।
ए काका।
आमा कसले सिकायो तिमीहरूलाई गङ्गाटा यसरी पठाउने भनेर?
नेल्सनले भनेको अनि त्यसो भएर।
कता खोजिरहेको तिमीहरू गङ्गाटा यो?
ए उता त त्यो धारातिर।
ए छोरोको साथीहरू, आमामा ग्याङ, छोरोको ग्याङ पुरै गङ्गाटा पोलेर है।
ग्याङस्टर।
ए यतै गङ्गाटा खोजिरहने मान्छे अझै बाँडेर खाने पनि जाने। हा ल देऊ।